नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
दार्जिलिङका सांसद राजु विष्टले शुक्रबार केन्द्रीय अर्थमन्त्री सुश्री निर्मला सीतारमणसँग भेट गर्नका साथै दार्जिलिङ पहाड तराई तथा डुवर्स क्षेत्रका सम्पूर्ण जनताका तर्फबाट उनलाई लगातार 9वटा बजेट प्रस्तुत गर्ने पहिलो अर्थमन्त्री बनेकोमा दिए हार्दिक बधाई। जीटीए प्रमुख कार्यपाल अनित थापाले शुक्रबार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन खरसाङ सिँचाइ एवं जलपथ विभाग जीटीएद्वारा नवनिर्मित नयाँ बस्ती वार्ड नम्बर 20मा सार्वजनिक भवनको उद्घाटन गर्नका साथै वार्डवासीलाई गरे हस्तान्तरण। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइल नजिक पर्ने बाँदरे भिरबाट शुक्रबार बिहानै एउटा गाडी अनियन्त्रित भएर सोझै खस्यो टिस्टा नदीको किनारमा। उक्त सडक दुर्घटनामा दुईजनाको घटनास्थलमा मृत्यु भयो भने अन्य दुईजना गम्भीर रूपमा भए घाइते। सिलगढी मेट्रोपोलिटन पुलिस अन्तर्गत पानीट्याङ्की आउटपोस्ट पुलिसले गत केही दिनदेखि हराएकी तृणमूल पार्षदका 22 वर्षीय छोरीलाई सरकारपाडा क्षेत्रबाट सकुशल उद्धार गर्नका साथै अपहरण गरेको आरोपमा सुशान्तो शाहलाई पक्राउ गरेपछि आज अदालतमा गरियो पेश। घटनाको गहन जाँचमा जुट्यो पुलिस। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ, महासचिव रोशन गिरी र सांसद राजु विष्टको प्रतिनिधि टोलीले बिहिबार केन्द्रीय गृहमन्त्री अमित शाहसँग लोकसभा परिसरमा रहेको उनको कार्यालयमा भेट गरेर दार्जिलिङ पहाड तराई र डुवर्स क्षेत्रसँग सम्बन्धित मुद्दाहरूको स्थायी संवैधानिक समाधानबारे गरे चर्चा। विमलले चढायो एउटा ज्ञापन पत्र। फाँसीदेवा क्षेत्रको राष्ट्रिय राजमार्गमा व्यवसायी मोहम्मद रोजाब अलीलाई कुटपिट गरेर 2,60,000 रुपियाँ लुटिएको घटनाले क्षेत्रमा फैलियो सनसनी। घटना बिहिबार राति राष्ट्रिय राजमार्ग 27 अन्तर्गत बुढीबालासन पुल छेउमा भएको हो। जाँचमा जुट्यो पुलिस। पेट दुखेपछि आमासित सिलगढी जिल्ला अस्पतालमा पुगेकी एकजना किशोरीको चिकित्साको क्रममा तिनी गर्भवती भएको भेटिएपछि तत्कालै महिला थाना पुलिसलाई घटनाबारे अवगत गराएपछि पोक्सो एक्ट अन्तर्गत एकजना युवकलाई गरियो पक्राउ। पक्राउ पर्ने व्यक्ति ध्रुव राय भोरेर आलु थाना क्षेत्रका बासिन्दा हुन्। आउँदो विधानसभा चुनावलाई ध्यानमा राख्दै शुक्रबार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सिटोङ लाटबन्जर समष्टिमा कर्मी सभा सम्पन्न। यस अवसरमा पार्टीका अध्यक्ष अनित थापा, महासचिव तथा पार्टीका सम्भावित उम्मेद्वार अमर लामासहित नेतृत्वगण अनि समर्थकहरूको उपस्थिति। खोरीबारीको नेताजीपल्ली गाउँमा आमेदरपाडा आमेदर समाधान परियोजनाको फ्ल्याक्समा राज्यका मुख्यमन्त्रीको नक्सामाथि भाजपाको पोस्टर टाँसिएको विषयलाई लिएर भाजपा तृणमूल माझ विवाद उत्पन्न। घटनापछि क्षेत्रमा तनावको स्थिति सृजना। अलग राज्य गोर्खाल्यान्डको माग गर्दै संसद सत्र चलिरहेको समय दिल्लीको जन्तर मन्तरमा गत 9 र 10 फरवरी क्रामकपाद्वारा आयोजित गरिएको दिल्ली धरनाबाट शुक्रबार क्रामकपा टोली आइपुग्यो सिलगढी। जलजीवन मिसन अन्तर्गत बाँकी रकम भुक्तानीको माग गर्दै सिलगढीमा ठेकेदारहरूको जोरदार प्रदर्शन। शुक्रबार Northern Public Health Engineering Contractors Welfare एसोसिएसनको ब्यानरमा सङ्गठनका सदस्यहरूले चाँडै बकाइया राशि भुक्तान गरिनुपर्ने माग गर्दै गरे धरना प्रदर्शन। महाशिवरात्रिको अवसरमा राजगञ्जको कालीनगर नजिक अवस्थित प्राचीन भद्रेश्वर मन्दिरमा 75औं शिवरात्रि पूजा तथा 4 दिने मेलाको तयारी तीव्र गतिमा। 15 फरवरीदेखि 19 फरवरीसम्म 4 दिने मेलामा धेरै सङ्ख्यामा श्रद्धालुहरूको सहभागिता हुने अपेक्षा।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।